artistkhabar.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई म गोपीकृष्ण स्वागत गर्छु। आज artistkhabar.comमा तपाईँले अलिक फरक भिडियो हेर्न जाँदै हुनुहुन्छ। यदि तपाईँ काठमाडौँमा घुम्न आउँदै हुनुहुन्छ भने याद गर्नुहोस्, अब घुम्ने ठाउँ थपिएको छ। यदि तपाईँ काठमाडौँमा आएर पनि कुनै प्लेन चढ्न चाहनुहुन्छ, अब तपाईँको त्यो सपना पुरा हुने भएको छ। मात्र 125मा तपाईँले हवाई जहाज चढ्न पाउनुहुनेछ। यदि तपाईँ अहिलेसम्म प्लेन चढ्नु भएको छैन भने त्यो नयाँ अनुभव हुनेछ, तर त्यो प्लेन हिँड्ने भने छैन, किनकि हामी तपाईँलाई कुरा गर्दैछौँ म्युजियमको। काठमाडौँमा भर्खरै मात्र खुलेको एभिएसन म्युजियममा तपाईँलाई स्वागत गर्छौँ हामी। आज हामी यो म्युजियमको तपाईँलाई होल कुराहरू देखाउनेछौँ। यो म्युजियम कसरी बन्यो, यो म्युजियमभित्र के के छन् र यो म्युजियमभित्र घुम्दाखेरि के के हेर्न पाइनेछ, के के सिक्न पाइनेछ, सम्पूर्ण कुराहरू देखाउनेछौँ। काठमाडौँको एयरपोर्टमा रहेको एभिएसन म्युजियमभित्र के के छन् र यहाँका संस्थापकले के भन्नुहुन्छ, यहाँका संस्थापक पाइलटले कसरी बनाउनु भयो, कति समय लगाउनु भयो, यसको विषयमा कुराकानी गर्नेछौँ। हामीसँगै रहनुहोला।
अन्नपूर्ण माध्यमिक विद्यालय, ज्याठा कान्तिपथ
कुन ठाउँमा छ? आज चाहिँ यहाँ प्लेन चढ्न आउनु भएको छ होइन? अहिलेसम्म प्लेन चढ्नु भएको छ कि नै रियलमा?
छ सपनामा।
सपनामा त चढ्नु भएको छ, रियलमा आज चाहिँ विमानमा चढ्न पाइयो।
विमानमा त अब कहिले चढ्नु?
के के भन्नुभएको छ, भित्र के के छ अरे? अब चढ्ने तर्खरमा हुनुहुन्छ,
अब भित्र भन्दा सरले भन्नुभएको थियो भित्र चाहिँ के अरे एयरप्लेनहरूको मोडल छ अरे, डिफ्रेन्ट मोडलहरू छ भन्नुभएको थियो।
रेस्पेक्टले भन्न।
अब त्यति मात्र थाहा छ।
एक्साइटेड हुनुहुन्छ होइन चढेर? अब हेर्ने
धेरै एक्साइटेड। एक्सर्साइज
तपाईँको नाम के हो?
मेरो नाम क्रिस चक्रधर।
एउटै स्कुलबाट होइन त?
अँ।
तपाईँले चाहिँ भित्र के के देख्न मन लागिरहेछ, अझ थोरै हिँडेको भए अझै मजा आउँथ्यो होला भन्ने भएको छ के छ?
त्यो भित्र मोडलहरू हेर्न मन लागिरहेछ अनि त्यहाँ डकुमेन्ट्रीहरू हेर्न मन लागिरहेछ।
तपाईँलाई थाहा छ यहाँ टिकट कति काटियो? किनकि एक मुष्ट सरहरूले काट्नुभयो होला तपाईँहरूलाई।
त्यस्तो चाहिँ हामीलाई लागेन।
हाम्रो स्कुलबाट थाहा भएन, हामीसँग 100 रुपियाँ उठाउनु भएको थियो।
100 रुपियाँ उठाउनु भएको थियो, 125 लागेको छ स्टुडेन्टको लागि होइन, 25 रुपियाँ डिस्काउन्ट भयो तपाईँहरूलाई। ल राम्रोसँग चढ्नु होला है सबैजना।
धन्यवाद।
दर्शक पनि तपाईँले केही फुटेजहरू हेरिसक्नु भएको छ यो म्युजियमको बारेमा। अलिक फरक तरिकाले आज हामी तपाईँलाई भिडियो देखाइरहेका छौँ। हामीसँग यस्तै म्युजियमका संस्थापक हुनुहुन्छ क्याप्टेन वेद उप्रेतीजी। उहाँसँग डिटेलमा बुझ्छौँ यो खास कसरी धारणा आयो, कति समय लाग्यो, सबै कुराहरू। सरलाई स्वागत छ आर्टिस्ट खबरमा।
Thank you, thank you.
आज हामी सडक घुमिहाल्यौँ, धेरै कुराहरू पनि हेऱ्यौँ, धेरै दर्शकका लागि कौतूहलताको विषय छ होइन।
हजुर
मैले अघि पनि भनेको थिएँ, यदि प्लेन चढ्नु भएको छ भने, भएको छैन भने 125 रुपियाँ लिएर आउनु, चढ्न पाउनुहुन्छ भने नगुडे पनि भित्र गुडेको प्लेनभन्दा धेरै कुराहरू देख्न पाउनुहुन्छ।
हजुर।
सर सुरुमा भनिदिनुहोस् न, यो बनाउने धारणा तपाईँलाई कसरी आयो?
खास गरी 3 वर्ष पहिला हामीले एउटा कस्मिक एयरको फोकर 100 जहाज त्रिभुवन विमानस्थलमा त्यत्तिकै रहेको अवस्थामा त्यसलाई चाहिँ धनगढी लगेर एयरक्राफ्ट म्युजियम बनायौँ, जसमा photo gallery, aerial photo gallery खासमा प्लस मिनिएचर जहाजहरू राखेर सानो जहाज भए पनि यहाँबाट चाहिँ 4 दिन लगाएर धनगढी पुर्याएर त्यसलाई एउटा राम्रो टुरिस्ट डेस्टिनेसन बनाउन सफल भयौँ।
हजुर
त्यसको केही समय नबित्दै एक वर्ष जतिमा टर्किस एयरलाइन्सको इस्तानबुलबाट काठमाडौँसम्म आएको यो जहाज काठमाडौँमा अवतरण गर्दा ग्राउन्डेड भएपछि अनि यो चाहिँ यतैतिर लिलाम हुने अवस्थामा पुग्यो र हामीले यसलाई काठमाडौँमै यति ठुलो जहाज वाइड बडी 8 महिना मात्रै उडेको 25 अरबभन्दा बढी लाग्ने जहाजलाई यहाँको सेन्टरमा हामीले चाहिँ एउटा चाहिँ एभिएसन म्युजियम बनायौँ भनेपछि हाम्रो आउने पुस्ताले चाहिँ पास्ट प्रेजेन्ट मात्रै नभएर फ्युचरको लागि पनि इन्सपाइरेसन होइन, मोटिभेट हुने खालको म्युजियम बनाउनु पर्छ भन्ने चाहिँ सोच आयो होइन। र आफू चाहिँ एउटा aerial photographer plus traveller plus pilot पनि भावनाले चाहिँ यसलाई परिकल्पना गर्न सजिलो भयो।
जस्तो सर विश्वका धेरै देशहरूमा घुम्नु भएको छ होइन, त्यो हिसाबले पनि तपाईँले भित्र हामीले हेर्दाखेरि फोटोहरू तस्बिरहरू धेरै देखियो होइन, एउटा सिक्नको लागि जो सिक्न आउनुहुन्छ उहाँहरूको लागि प्लस पोइन्ट त्यो पनि छ। जस्तो यो प्लेनकै कुराकानी जुन टर्किस एयरको प्लेन दुर्घटनापछि हामीले त्यसलाई यहीँ बनाइयो भन्नुभएको थियो नि, यही प्लेन कति भन्दा योभन्दा ठुलो प्लेनहरू अथवा अरू अथवा नेपालको जुन नेपाल एयरलाइन्सको जुन प्लेन छ हामी कहाँ, योभन्दा त्यो त्यसको अन्तर कति छ, यो कतिको त्योभन्दा कति ठुलो त्योहरू भन्नु।
यो ठुलै जहाज हो, धेरै ठुलो वाइड बडी जहाज, एयरबस 330, दुईवटा इन्जिन भएको जहाज हो। यसको लम्बाइ 208 फिट छ। तर योभन्दा ठुला जहाज पनि यो टप 10 ठुला संसारका टप 10मा यो पर्दछ। तर 777 योभन्दा लामो छ। एयरबस 380 निकै ठुलो, यसकै एयरबस कम्पनीकै एयरबस 380। त्यस हिसाबले यो वाइड बडी दुईवटा इन्जिन भएको ठुलो जहाज हो।
अघि मैले भनेको थिएँ प्लेन चढ्नु भएको छैन भने 125 रुपियाँ लिएर आउनुहोस्, त्यो थियो विद्यार्थीका लागि 125 होइन। थोरै अरू कुरा दिनुहोस् न, किनकि बाहिरी पर्यटकहरूमा आउनुहुन्छ, जो विद्यार्थी हुनुहुन्न उहाँहरूको लागि कति?
हामीले कक्षा 9देखि 12सम्मलाई फ्री गरेका छौँ। उहाँहरूले स्कुलको रिकमेन्डेसन लेटर लिएर आउनुपर्छ र भ्यालिड आइडी हुनुपर्छ। त्यो भएको खण्डमा कक्षा 9देखि कक्षा 12सम्म फ्री छ, फ्री इन्ट्री। अरू विद्यार्थीको हकमा अहिलेको लागि 125 रुपियाँ र साधारण को लागि चाहिँ 250, त्यो पनि अझ डिस्काउन्टेड। खास रेट चाहिँ सामान्यका लागि 300 र विद्यार्थीको लागि 150 हो। तर अहिले हामीले खालि विद्यार्थीको लागि खोलेका छौँ, खास गरी 9देखि 12का लागि खोलिएको छ। र विदेशीहरूको हकमा 500 रुपियाँ राखेको छ। अपाङ्गको डिसेबल पर्सनको हकमा 50% डिस्काउन्ट, उहाँहरूलाई पनि 125 रुपियाँ राखिएको छ। त्यस हिसाबले चाहिँ अनि सिभिल एभिएसन अथोरिटी अफ नेपालका स्टाफहरूलाई फ्री गरिएको छ। त्यस हिसाबले यो काठमाडौँको सेन्टरमा भएको यो एभिएसन म्युजियममा तपाईँहरूले दिनभरि पनि लगाउनु पर्दैन। अरू अरू टुरिस्ट डेस्टिनेसनमा तपाईँको पुरै एक दिन जाने गर्दछ। तर यहाँ चाहिँ कोटेश्वर, बानेश्वर, गौशाला यीबाट चाहिँ हिँडेर पुगिने डिस्टेन्समा छ र 1.5 घन्टा जतिमा तपाईँ म्युजियम हेरेर जान सक्नुहुन्छ। त्यस हिसाबले चाहिँ यो चाहिँ निकै आकर्षित छ।
जस्तो एयरपोर्टकै छेउमा एयरपोर्टमै बनाइरहँदाखेरि पारिपट्टि हामीले हेर्न सक्छौँ, उतापट्टि अवतरण भइरहेछ, कुनै कुनै उडिरहेछन् होइन, त्यो एउटा रमाइलो दृश्य।
हजुर, त्यो चाहिँ एकदमै लाइभ अहिले देखिरहनु भएको छ तपाईँ, त्यहाँ जहाज उड्नलाई रेडी छ। त्यस्तै अर्को एयरक्राफ्ट लाइनअप त्यही पछाडि होल्डिङ भइरहेछ। अरू जहाजहरू ल्यान्डिङ गर्ने जहाजहरू र टेकअप हुने जहाजहरू चाहिँ मान्छेहरू यहाँ तल कफी पिउँदै गर्दा देख्छन्। यी विद्यार्थीहरू यो सबै क्लास 9देखि 12 कक्षाका विद्यार्थीहरू अझ माथि जानलाई चाहिँ तल लाइन पङ्क्तिबद्ध छन् होइन। त्यस हिसाबले उहाँहरूले निकै मन पराउनु भएको छ, टिचरहरूले प्लस त्यो आउने विद्यार्थीहरूले। अहिले त कस्तो भइरहेछ भने चाहिँ जुन स्कुलका विद्यार्थीहरू आइसकेका छैनन् उनीहरू चाहिँ प्रिन्सिपलले मलाई भन्दै हुनुहुन्थ्यो झगडा गरिरहेछन्, हामीले चाहिँ किन जान्न पाउने भनेर चाहिँ त्यस्तो चाहिँ भइरहेछ। त्यस हिसाबले मलाई चाहिँ खुसी छ। यसले चाहिँ विद्यार्थीहरूलाई चाहिँ अझ मोटिभेट, एउटा चाहिँ इन्सपाइरेसन, हाम्रो देशको लागि के न के गर्नुपर्छ भनेर चाहिँ यसले चाहिँ राम्रो एउटा लेसन पाठ पढाइरहेछ। र अरू अरू पेसाहरूका जस्तै डक्टरहरू, अस्ति एकजना डक्टर साहब आउनुभयो, उहाँले चाहिँ मेडिकल उसमा चाहिँ हामीले कसरी चाहिँ बनाउन सक्छौँ यस्तो कुराहरू भने त्यस्तो चाहिँ एउटा सोच्न बाध्य गरिदिएको छ होइन। र प्लस नेपालमा र विदेशमा रहेका अनेक कैयौँ मान्छेहरूसँग सम्पत्ति छ, सम्पत्ति नभएको होइन, तर उहाँहरूले आफ्नो मातृभूमिको लागि केही न केही रचनात्मक र सामाजिक कार्यहरू चाहिँ गर्न चाहिँ अलिकति मात्रै प्रयास गर्ने हो भने पनि हाम्रो देश अलिकति भए पनि समृद्ध हुन्छ।
यो स्टुडेन्ट फोकस देखेँ मैले होइन, तपाईँले भन्नुभयो कक्षा 7देखि 9सम्म कि 9देखि 12सम्मका लागि फ्री छ।
9देखि 12।
खास त्योभन्दा हुन त त्यो पिरियडमा केही कुरा सिकुन् केही कुरा बुझुन् भनेर उनीहरूलाई फ्री हो कि त्योभन्दा मुनिकालाई फ्री गरिएन, खास कारण के?
कारण चाहिँ 12 क्लासपछि खास गरी चाहिँ तपाईँ कुन फिल्डतिर जाँदै हुनुहुन्छ, त्यो चुज गर्ने समय हो। त्यसैले चाहिँ उहाँहरूलाई चाहिँ मोटिभेट गरेर चाहिँ कुन फिल्डमा जाने त, उनीहरूलाई चाहिँ झन् बढी इन्सपाइरेसन हुन् भनेर चाहिँ कक्षा 9 देखि 12 फ्री गरिएको हो।
ओके सर, यो अब भित्र म प्लेनभित्र छिर्छु अब है। प्लेनभित्र के के हेर्न पाउनुहुन्छ दर्शकले? हामीलाई अहिले हेरिरहनुभएका दर्शकहरूले त्यहाँ आइसकेपछि प्लेन मात्रै हेर्नुभन्दा भित्र के के चिज छ सर, सुरुबाट अन्तिममा भनिदिन्छु न।
अब मेन त भित्र पस्ने बित्तिकै तपाईँ welcome हलमा पुग्नुहुन्छ, जहाँ लेफ्टतिर राइट ब्रदर्सले बनाएको जहाज, ठुलो जहाज भनौँ न, 6-7 फिट पुल्चोक क्याम्पसका विद्यार्थीहरूले बनाएको हो र त्यसलाई मैले फन्ड गरेको हुँ। सुरुमा चाहिँ त्यो डिजाइन कस्तो रहेछ भनेर चाहिँ राइट ब्रदर्सको सुरुको जहाज देख्न सक्नुहुन्छ। त्यसको भित्र एयरबस 330को ग्लास ककपिट कस्तो हुँदो रहेछ भने चाहिँ त्यो चाहिँ अवलोकन गर्न सक्नुहुन्छ। अनि त्यसपछि welcome हलमा 8 देखि 9 मिनटको डकुमेन्ट्री छ। कैयौँले भन्ने गर्छन् यो जहाज यहाँ कसरी पुग्यो, कसरी आयो, कसरी बनेको भनेर चाहिँ त्यसलाई चाहिँ एक्सप्लेन गर्नलाई चाहिँ डकुमेन्ट्रीमा राम्ररी देखाइएको छ र यसको उद्देश्य के हो, यसको अब्जेक्टिभ के हो, यो चाहिँ Civil Aviation Authority of Nepal र वेद उप्रेती ट्रस्टको सहकार्यमा बनेको हो। ती सम्बन्धी एउटा इन्ट्रेस्टिङ डकुमेन्ट्री छ। त्यसपछि भित्र जानुभयो भने चाहिँ एयरफोर्स हल छ, जहाँ वर्ल्ड वार फर्स्टदेखि अहिलेसम्मका लेटेस्ट फाइटर विमानहरू छन्। त्यसपछि एयरलाइन हल छ, जहाँ विश्वका मुख्य मुख्य एयरलाइनका मोडेल जहाजहरू छन्। त्यसपछि नेपाल एभिएसन हल छ, जहाँ नेपाललाई नै डेडिकेट गरेर त्यो हल बनाइएको हो र DC-3देखि अहिलेसम्मका अझ नेपाल एयरलाइन्सको ल्याउँदै गरेको एयरबस 330 200 सम्मका मोडेल जहाजहरू राखिएका छन्। ती मोडेल जहाजहरू मैले नै इन्डोनेसियामा अर्डर गरेर एउटै मोडेल जहाजको $1000सम्म पर्ने मूल्य पर्ने मोडेल जहाजहरू त्यहाँ राखेका छन्। त्यसपछि पाँचौँ हलमा तपाईँ मिनेचर एन्ड रिफ्रेसमेन्ट हल देख्न सक्नुहुन्छ। त्यहाँ मिनेचर नेपाली विद्यार्थीहरूले बनाएका रेप्लिका जहाजहरू राखेका छन्, जसलाई हामीले बनाउन मलेसिया, साउथ कोरिया, ताइवानबाट मेटेरियल ल्याएर नेपाली विद्यार्थीहरूले 6 देखि 7 घन्टा लगाएर एउटा जहाज बनाउन सकेका हुन्। र यसमा एरियल फोटो ग्यालरी छ, 86वटा आकाशबाट खिचेका फोटोहरू छन् र एउटा एयरफोर्स हलमा पानी मुनिबाट सबै फोटोहरू मैले खिचेको हुँ। त्यस हिसाबले अनि तल आएर चाहिँ हुम्ला हल, जहाँ एभिएसन सम्बन्धी डकुमेन्ट्रीहरू देखाइन्छ र एउटा हेलिकप्टर छ, इक्वेरियल हेलिकप्टर, र कैयौँ सेल्फी कर्नर छ जहाँ सेल्फी फोटोहरू खिच्न सकिन्छ। त्यस हिसाबले चाहिँ एउटा राम्रो टुरिस्ट डेस्टिनेसन बनेको छ काठमाडौँको मुटुमा।
ओके, यो बाहिर हेलिकप्टरको कुराकानी गर्नुभयो, हेलिकप्टर बन्दैछ होइन?
हेलिकप्टर बनिसकेको हो त्यो, खासमा फिस्टेल एयरको लाङटाङमा ग्राउन्डेड भएको हेलिकप्टर हो। 2-3 दिनमा हामी त्यसलाई रङसङ लगाएर एटलिस्ट विद्यार्थीहरू त्यो भित्र बसेर फोटोहरू खिच्न सक्छन्।
ओके, निकै रमाइलो। अब यो भर्खर भर्खर सुरु भएको छ होइन, कस्तो भइरहेछ सुरुकोबाट आउने दर्शकहरूले कस्तो प्रतिक्रियादेखि लिएर?
सुरुको जस्तो विद्यार्थीहरूले चाहिँ अहिले पनि देख्न सक्नुहुन्छ, विद्यार्थीहरू बिहानदेखि नै लामबद्ध छन्। खास गरी 9 देखि 12 का विद्यार्थीहरू हुन् यिनीहरू। उनीहरूले निकै मन पराएको छन्। मैले अघि नै भनिसकेँ, स्कुलका अरू विद्यार्थीहरू झगडा गरिरहेछन् आउन नपाएर। उनीहरूलाई चाहिँ राम्ररी मोटिभेट गर्न सकेको छ। उनीहरूको दिमागमा हामीहरूले भोलि केही न केही गर्नुपर्छ देशको लागि भनेर चाहिँ एउटा शिक्षा, एउटा एजुकेसन, एउटा चाहिँ लेसन चाहिँ यसले सिकाएको छ।
ओके सर, अन्तिममा अब तपाईँको पर्सनल कुरा भनिदिनुहोस् न, नेपालमा नेपाली मान्छेले इन्टरनेसनल जहाज चलाउने कति होला भन्ने पनि थाहा छैन दर्शकलाई, धेरैलाई। तपाईँहरू कतिजना हुनुहुन्छ, तपाईँ जस्तै सोच भएर यसरी नेपालमा गर्नुभएका, थोरै भनिदिनुहोस् न तपाईँ आफ्नो बारेमा।
अहिले अब मलाई एक्ज्याक्ट फिगर चाहिँ थाहा छैन, तर पनि 20 देखि 25 जना नेपाली पाइलटहरू अहिले विदेशमा उडाइरहनु भएको छ। एमिरेट्समा उडिरहनु भएको छ, अमेरिकामा उडाइरहेछन् नेपाली पाइलटहरू, कमर्सियल एयरलाइनमा, इन्डोनेसियामा उडिरहेछन्, फिलिपिन्समा उडिरहेछन् र अरू इभन अस्ट्रेलिया, न्युजिल्यान्डमा उडिरहेछन्। 20 देखि 25 जना नेपाली पाइलटहरू चाहिँ विदेशमा विभिन्न जहाज, इभन भियतनाममा नेपाली पाइलटहरू उडाइरहेछन्। त्यस हिसाबले चाहिँ धेरै जसो देशमा नेपाली पाइलटहरूले काम पाएर उडाइरहनु भएको छ।
प्लेनको फोटो खिच्न थाल्यो भने त फेरि तेरो फोटो आउँदैन नि के गर्ने?
पहिला यस्तो थियो नेपालको प्लेनमा, अहिले यो मात्र के गरेको अरे, यो मात्र छ।
माथि घुम्नुभयो तपाईँहरू?
घुम्नुभयो, मजा आयो माथि घुम्नु।
कति बेर घुमियो, के के देखियो?
यसो 1-2 घन्टा।
यस्तै भयो होला, 2-3 घन्टा जति भयो।
मजाले घुमियो। के के
प्लेनै प्लेन थियो,
प्लेनै प्लेन। अनि
एउटा प्लेनभित्र सयौँ प्लेन छ होइन?
खेलाउने खेलाउना प्लेन खेलाउना।
तस्बिरहरू पनि राम्रो राम्रो छ, उहाँको क्याप्टेनले खिच्नु भएको रे, राम्रो राम्रो छ। डुब डुब।
खतरा।
रियलमा प्लेन चढ्नु भएको छ कि नै? रियलमा भर्खर चाहिँ चढ्न पाइयो होइन?
भर्खर चढेको, भर्खर
नगरे
त्यो छाउनी म्युजियमको फाइटर प्लेन पनि चढाएको छ।
अहिले हामीले हेरेर बस्नुभएका जो अरू स्टुडेन्टहरू हुनुहुन्छ नि, उहाँहरूको लागि के भन्नुहुन्छ तपाईँहरू?
हुन्छ होइन, फ्री इन्ट्री हो होइन, हामी जस्तै मजा गर्नुहोस्, खेल्नुहोस् सब हो।
तर गर्लफ्रेन्डसँग चाहिँ नआउनु।
नाम भनिदिनुहोस् न।
श्रीजु सिंह ठकुरी।
यहाँ एयर होस्टेज भनेर चिन्नु भएको छ धेरै स्टुडेन्टहरूले होइन? ट्रेनिङमा हुनुहुन्छ नि तपाईँहरू?
मेरो चाहिँ ट्रेनिङ सकिसक्यो हजुर, सकेर चाहिँ नि यता आएर।
के हुन्छ तपाईँहरू ट्रेनिङ भइसकेपछि तपाईँहरूलाई अब जागिर मिल्ने हो के छ?
यस्तो हो, खास गरी हामी चाहिँ मिस एयर होस्टेसको विनरहरू हौँ, अनि मिस एयर होस्टेसको विनरहरूलाई चाहिँ डिरेक्टली सरले हायर गर्नुभएको थियो र अरूहरू जति पनि मिस यहाँ एयर होस्टेस बसिरहनु भएको छ उहाँहरूलाई चाहिँ इन्टरभ्यू भएको थियो। इन्टरभ्यू दिएर एक्जाम पास गरेर अनि आएका हौँ।
अब यहाँको कुराकानी गरौँ न, भर्खर खुलेको यो म्युजियम धेरै भिडहरू देखियो होइन, स्कुलको स्टुडेन्टहरू पनि बढी हुनुहुन्छ। यहाँ एउटा प्लेनभित्र आइसकेपछि धेरै प्लेन देख्न पाइँदो रहेछ स्टुडेन्टहरूको लागि। के के हेर्न पाइन्छ थोरै भनिदिनुहोस् तपाईँको।
यहाँनिर चाहिँ हाम्रो 7वटा हल छ। 7वटा हलमा फर्स्टमा चाहिँ welcome हल छ। Welcome हलमा चाहिँ हाम्रो डकुमेन्ट्री देखाइन्छ, जसमा चाहिँ हाम्रो फर्स्टदेखि यो एभिएसन म्युजियमको बारेमा कसरी इन्भेन्ट भयो, कति दिन लाग्यो, कति इन्भेस्टमेन्ट छ, सबै भनिन्छ। र सेकेन्ड हलमा चाहिँ हाम्रो नेभी हल हो। नेभी हलमा चाहिँ हामीले मिलिटरी एयरक्राफ्ट्सहरू वर्ल्ड वारको फर्स्टदेखि लिएर जति पनि फाइटर प्लेनहरू छ त्यो पाउन सक्छौँ। र साथसाथै फर्स्टमा आकाश भैरव भगवान्को ठुलो पेन्टिङ राखिएको छ, त्यो पाउन सक्छौँ। र सेकेन्डमा चाहिँ हाम्रो इन्टरनेसनल हल छ। इन्टरनेसनल हलमा चाहिँ वर्ल्ड वाइड जति पनि एयरक्राफ्टहरू छ त्यो पाउन सक्छौँ। र थर्डमा हाम्रो नेपालमा जति पनि उड्ने प्लेनहरू छ त्यो राखिएको छ। लास्ट हलमा चाहिँ हाम्रो रिफ्रेसमेन्ट हल छ। रिफ्रेसमेन्ट हलमा चाहिँ हाम्रो यस्तै ड्रोनहरू अनि एयरक्राफ्टहरू मेड बाई इन्जिनियर्स स्टुडेन्टहरूले वर्कसप गर्नुभएको थियो, त्यो राखिएको छ। र साथसाथै हाम्रो यता चाहिँ क्याफेको पनि व्यवस्था गरिएको छ। क्याफेमा चाहिँ हाम्रो रिफ्रेसमेन्ट हलमा लास्ट साइडमा राखिएको छ।
हामीले त इङ्ग्लिसै बुझ्दैन, कहाँ त पढ्नु।
नमस्ते, म सुस्मिता कठायत।
नमस्ते, म रिबा लिम्बू।
नमस्ते, म रञ्जना खड्का।
नमस्ते, म सरिता लामा।
हामी यहाँ म्युजियममा धेरै कुराहरू घुम्यौँ होइन, तलपट्टिको हुम्ला हलमा अहिले छौँ। खास यो हलमा के के गरिन्छ त भनिदिनुहोस् न।
यो हलमा चाहिँ पहिला चाहिँ लगेजहरू, यसलाई कार्गो हल भनिन्थ्यो, अहिले चाहिँ मोडिफाई गरेर यसलाई हुम्ला हलको नाम दिएको छ।
यसमा चाहिँ पाइलटहरूलाई ट्रेनिङ अनि एयर होस्टेसहरूलाई ट्रेनिङ गराइन्छ, साथै अरूहरूले पनि युज गर्न पाइन्छ। यो हलमा चाहिँ सेमिनारहरू, अफिसियल मिटिङहरू यस्तोको लागि युज गर्न पाइन्छ।
अहिले चाहिँ यहाँ आउनुभएका अरू हुनुहुन्छ जो घुम्न आउनुहुन्छ नि, उहाँहरूले चाहिँ के के देख्न पाउनुहुन्छ? जता पछाडिपट्टि हामीले ब्याकग्राउन्डमा भिडियो देखाइरहनु भएको छ होइन, त्यो कुरा।
यो भिडियो चाहिँ एउटा पहिला हिस्ट्रीको बारेमा हो होइन। यसमा चाहिँ जस्ट एक्जाम्पलको लागि हामीले यसरी डकुमेन्ट्रीहरू देखाइन्छ, यस्तो यस्तो हुन्छ भनेर एक्जाम्पलको लागि चाहिँ यो राखिएको हो।
भर्खर मात्र धेरै भएको छैन खुलेको होइन, अहिले प्रतिक्रियाहरू कतिको हेर्ने मान्छे आउनु भएको छ भनेर?
खुलेको त भर्खर 1 विक जति मात्र हुँदैछ होइन, बट अलमोस्ट हाम्रो डे बाई डे मान्छेहरू धेरै बढ्दै जाँदैछन्, प्याक हुन्छन्। कति माथि हलमा मान्छेहरू पनि पुग्दैनन् होइन, तल हलको लागि पनि पुग्दैनन्। त्यही भएर हामी चाहिँ यो हलमा आधी स्टुडेन्ट्सहरूलाई ल्याउँदै देखाउँदै पालो पालो गर्छौँ।
हस्, समय दिनु, thank you so much.
Thank you so much.
Thank you so much.